नमस्ते दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई फेरि पनि स्वागत छ। पाँचथरमा 9 जनाको ज्यान जाने गरी भएको हत्याकाण्डमा मृतक बमबहादुर फियाकको कान्छा ज्वाइँ मानबहादुर नाम गरेका ती व्यक्ति यस घटनामा संलग्न रहेको प्रहरीको प्रारम्भिक अनुसन्धान छ। घटनास्थलभन्दा 3 घण्टाको दूरीमा पर्ने मिक्लाजुङ गाउँपालिकाकै वडा नम्बर 7 मा झुन्डिएर आत्महत्या गरेको अवस्थामा मानबहादुर फेला परेपछि उनीमाथि नै आशंका थप मजबुत भएको प्रहरीले जनाएको छ। स्थानीयका अनुसार आत्महत्या गरेर मानबहादुर माखिम र हत्या भएको परिवारका बीच विगतमा पनि झैझगडा हुँदै आएको थियो। माखिमको ससुराली र परिवार श्रीमतीसँग सम्बन्ध पनि राम्रो थिएन। पाँचथरको मिक्लाजुङ गाउँपालिका 3 आरुबोटका दुई परिवारका 9 जनाको खुकुरी प्रहार गरी सोमबार गैराती विभत्स हत्या पनि भयो। पाँचथरका प्रमुख जिल्ला अधिकारी मुरारी बस्तीका अनुसार खुकुरी प्रहार गर्न लाग्दाखेरि हाम फालेर भाग्न खोज्दा 12 वर्षीया सीता खजुम भन्ने भागेर बाँच्न सफल भएकी छिन् भने उनी अहिले घाइते र उपचार गराइरहेकी छिन्। घाइते बालिका सीताका अनुसार अपराधी मुखुन्डो लगाएर आएको थियो र यो घटना विभत्स रूपमा घटाएको भन्ने कुरा बाहिरिएको छ। यस घटनामा संलग्न जो कोही होस् त्यसलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ, किनकि बालबालिका जो कि 15 वर्षभन्दा मुनिका लगभग 4-5 जना व्यक्तिको निर्भत्स हत्या गरिएको छ र यो भनेको कानुनभन्दा एकदमै विपरीत कुरा हो। त्यो व्यक्तिलाई कडाभन्दा कडा कारबाही हुनैपर्छ। पाँचथरमा 9 जनाको ज्यान जाने गरी भएको यो हत्याकाण्डमा मृतक बमबहादुर फियाक कान्छा ज्वाइँ मानबहादुर मखिमकै संलग्नता रहेको प्रहरीको अनुसन्धान तपाईलाई कस्तो लाग्यो? यसबारे फेरि पनि अर्को थप प्रतिक्रिया र नयाँ अपडेटसहित भिडियो बनाउनेछौँ। आजको लागि यो भिडियो यति नै।